दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, आजको कार्यक्रम यहाँ सुरु भइसकेको छ रामपुर बजारदेखि। यहाँ देख्नुहुन्छ राई आइएफाको झन्डा सहित यहाँ देखिँदैछ। यहाँ सानो सानो नानीहरू कराइरहेको छ। ल, हाम्रो सानो सानो नानी बहिनीहरू यसरी जाइरहेको ढोल झम्टा बजारा र प्लेकार्डहरू देखाएर कार्यक्रम सुरु भइसकेको छ। दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ, अब अहिलेको पर्खाइ भनेको मेयर साम्पाङको पर्खाइ र श्रम संस्कृति पार्टी बृहत र्याली मिति 2082 माघ 3 गते, संयोजक आयोजक श्रम संस्कृति पार्टी बेलाका। दर्शकबिनहरू यसरी चाहिँ आजको कार्यक्रमहरू सुरु भइरहेको छ र नानी नाति सहित र हाम्रा विभिन्न जात जातिका आफ्ना वेशभूषाका यहाँ यसरी चाहिँ गरिएको छ। कार्यक्रम सुरु भइसकेको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ र आजको कार्यक्रम अब मेयर साहब आइपुगेपछि सुरु हुने भएको छ। दर्शकबिनहरू हेर्नुहुन्छ साना साना नानीहरूले माटो किन्न भोट केमा? माटोमै हो, माटोमै हो, ढाँटेको त होइन नि। हो, भोट चाहिँ माटोमा। जय देश, जय देश, जय माटो। तपाईँहरू किन ढिलो आएको
अघि आएको थियो, माथि बसेको पो त।
हो? एक्लै बस्नुभएको
दिदीहरूसँग।
हो? अनि आज र्यालीमा गइन्छ,
कहीँ त नि अब धेरै आएको त।
यसपालि भोट जित्छन् त?
भेट्नुपर्छ।
आँखाले हेरेर त जित्दैन त, भोट लाएर जित्छन् होला नि, होइन? भनेपछि यसपालि जित्छ, हर्क साम्पाङले जित्छ, उसको क्यान्डिडेटले जित्छ। माटोमा भोट लाउनुपर्छ हो।
हजुर हो, हजुर।
जय माटो। अलिक तपाईँहरू ढिलो आएको हो, अब होइन होला। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ साना साना नानी भाइ बहिनीहरूसँग हामीले कुराकानी गऱ्यौँ र दर्शकबिनहरू यहाँ यसरी हाँस्दैछन् र साना साना नानी भाइ बहिनीहरूको आज र्यालीसम्म जाँदा त घामले त पोलेर मार्छ होला त।
कसले यस्तो ल्याउने हो नि यस्तो?
यसले नै पुस्ने, यसले नै पुस्ने।
हजुर, यस्तो सल यस्तो ओढ्नु।
अनि सल हुनेले पो सलले पुस्छ त, सल नहुनेले चाहिँ केले पुस्छ?
हातले पुस्छ हातले।
हात मैला लाग्छन् होला नि त, मैला लाग्छ होला नि त।
हजुर, मैला हात नभएको नि।
तिम्रो नाम चाहिँ के हो?
प्रेसी गराए।
राई हो?
हजुर
त्यो भएर यस्तो खालको, मै जस्तो कालो खालको राई हो, मै जस्तो कालो खालको राई हो।
हजुर हो
म पनि राई, कालो राई,
हजुर, हाम्रो कालो नि।
कालो राई नै हो।
हजुर
भनेपछि आज दह्रो साकेलो नाचिन्छ।
हजुर
अहिले साकेलो नाचेको खिच्नुपर्छ है।
हुन्छ।
आज दह्रो तपाईँहरूले साकेलो नाच्नुपर्छ। कत्रो साह्रो हाँसेको, नाकमा त मेरै जस्तो कोठी रहेछ। के छ, ठिक छ? माटोमा भोट हाल्नुपर्छ हो? कति क्लासमा पढिन्छ?
सेभेनमा।
सेभेनमा। ओठमा कोठी हुने त छुच्चो भन्छ, नाकमा कोठी हुने चाहिँ कस्तो हुन्छ?
छुच्चै हुन्छ भन्छ।
छुच्चै हुन्छ? कडा। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ साना साना नानी भाइ बहिनीहरूसँग पनि हामीले कुरा गरिरहेको छौँ र दर्शकबिनहरू किन किन माटो भनेर भन्ने हुनुहुन्छ भने दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यहाँ। र यहाँ अब साना साना नानी भाइ बहिनीहरूसँग हामीले केही कुराहरू गरेका छौँ।
अब चाहिँ यो कस्तो भने हामी जनता भनेको बाउ बिनाको टुरा छोराछोरी जस्तो रहेछौँ।
हो,
अनि अहिले चाहिँ यो हाम्रो हर्क साम्पाङज्यूले चाहिँ नयाँ ल्याउनु भएको श्रम संस्कृति पार्टी भनेको चाहिँ आफैले श्रम गरेर आफ्नो देश गाउँ टोल आफै बनाऊ भन्ने कार्यक्रम त्यस्तो भएको हुनाले अलिकति उहाँप्रति हाम्रो झुकाव बढेको हो।
तपाईँ पनि संस्कृति पार्टी प्रवेश गरिसक्नु भएको या छ या छैन?
म छैन, तर मेरो नैतिक समर्थन उहाँहरूलाई रहन्छ।
अब बिस्तारै तपाईँ संस्कृति पार्टी प्रवेश गर्दै हुनुहुन्छ या गर्नुहुन्न?
म प्रवेश भन्नाले अब अलिकति समयको पाबन्दी हुन्छ, म अलिकति अर्कै व्यवसायी भएको कारणले गर्दाखेरि म हिँड्न नसके पनि मेरो समर्थन चाहिँ हो। एक छाप भोट उहाँलाई पक्का।
भनेपछि पार्टी प्रवेश नगरे पनि भोट चाहिँ तर माटोमै हुन्छ।
हजुर हजुर हजुर, उहाँलाई मेरो पूर्ण समर्थन।
हस्, धन्यवाद बुवा।
अब अलिकति तपाईँसँग फेरि प्रसङ्ग जोडौँ।
हजुर,
तपाईँ यहीँका स्थानीय,
म यहाँ भन्दा नि आज चाहिँ बसाबाट आउँदैछु।
क्षेत्र नम्बर 1 हो तपाईँ?
हजुर, क्षेत्र नम्बर 1। अनि मेरो चाहिँ चौडनी नगरपालिका वडा नम्बर 4 मेरो शनिबारे पर्छ मेरो वासस्थान चाहिँ।
तपाईँहरूकोमा दुईजना क्यान्डिडेटको नाम आएको छ, जिल्लाले कसलाई सिफारिस गर्ने भन्ने खालका कुराहरू बहस भएको छ। तपाईँहरूलाई चाहिँ कस्तो खालको नेता चाहिँ यहाँ आइदिए हुन्थ्यो जस्तो लाग्छ सर?
अब जनताको लागि त अब हेर्नुहोस् कस्ता खालका भन्नाले जसले पनि गरिदियोस् गरोस् भन्ने नै हो हाम्रा लागि, देश र जनताको लागि। अब यो किनभने पुरानो पार्टीहरूले गरिदिन्छौँ गरिदिन्छौँ यो भनेर उहाँहरूको चाहिँ दुनियाँभरका राजनीतिक एजेन्डाहरू, उहाँहरूका घोषणापत्रहरू पढ्दा पढ्दा उहाँहरूलाई पिछा गर्दा गर्दा आजित भएर चाहिँ अब त्यो पार्टीहरूबाट चाहिँ म चाहिँ अब छोडेर बसेको मान्छे हो। योभन्दा अगाडि चाहिँ म नेपाल कम्युनिस्ट पार्टीमा माओवादीमा थिएँ। अब उहाँहरूलाई चाहिँ अब मैले चाहिँ अब किनभने अब म समर्थन गर्न सक्दिनँ, अब माओवादी पार्टी पनि मासिएर अहिले अब एक तारेतिर गइसक्नुभयो भनेर।
हजुर हजुर। अब तपाईँलाई हामीले प्रश्न गरिराख्दाखेरि हिजोका नेताहरूले कुनै पनि काम नगरेको तपाईँले विश्लेषण गरिराख्नु भएकोमा अब आउने श्रम संस्कृति पार्टीका नेताले जितेर गयो भने चाहिँ विकास गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त तपाईँ हामी जनताले नै मिलेर गर्ने यो अब संस्कृति अथवा यो देखियो होइन, यो आफ्नो गाउँ आफै बनाऊ श्रम गरौँ भन्ने यस्तो खालको हुँदाखेरि त अब यो संसारमा केही प्राप्ति गर्नुलाई त श्रम त गर्नै पर्ने हुन्छ।
हजुर।
श्रम नगरिकन केही पनि लडेर आफ्नै अगाडि आउँदैन। त्यो हेतुले चाहिँ म चाहिँ यो पार्टीले केही गर्छ भन्ने चाहिँ मेरो सोच हो।
योभन्दा अगाडि हर्क साम्पाङ चिन्नु भएको थियो कि थिएन?
सामाजिक सञ्जालमा देखे भन्दा बाहेक चाहिँ उहाँसँग हाम्रो भेटघाट छैन, तर हाम्रो कतै न कतै अब भान्जीहरू श्रमदानमा धरानमा पनि आइराखेको छ होइन।
हजुर
हाम्रो परिवारबाट त्यसरी चाहिँ अब जोडिँदै आउनुभएको होला, भान्जीहरू त धरानतिरै पर्नुहुन्छ।
हजुर।
हामी चाहिँ म चाहिँ आउनु नसकेको, त्यही भएर आज चाहिँ समय मिल्दा आएको छु। अब प्रवेश भन्दा पनि उहाँहरूलाई अब किनभने एउटा समर्थन दिन आएको छु आज चाहिँ।
समर्थन मात्र होइन, आज उहाँलाई भेट्नु पाउनु भएर तपाईँले भन्नुपर्ने जिज्ञासाहरू के छ भने मेयर साम्पाङलाई तपाईँ के भन्नुहुन्छ?
अब उहाँलाई हामी जस्तो मान्छेले सुझाव दिने त अब सकिँदैन। यद्यपि हाम्रो चाहना भनेको उहाँले अहिले जति पनि गरिराख्नु भएको छ, गर्दै आउनुभएको छ, यो यथास्थिति भन्दा पनि अझै बढेर उहाँले काम गरेको हामी हेर्न चाहन्छौँ र जनताको सधैँ लोकप्रिय हुने काम होस्, देश र जनताको लागि गर्नु सक्नुहोस् भन्ने हाम्रो हेतु हो।
हिजो तपाईँले नेकपा माओवादी ब्रेक गरेका आएर भन्दै हुनुहुन्छ, तपाईँको जुन नेकपा माओवादीका नेताहरू पनि ठुल्ठुला नेता थिए, अहिले एक तारे भयो भन्दै हुनुहुन्छ। एक जमानामा उहाँहरूले पनि बहुमत लिएर आउनु भएको थियो नेपालमा, तर केही पनि काम गर्नु भएन। केले छेकेको जस्तो लाग्छ उहाँहरूलाई दाइ?
म चाहिँ अब मेरो यसमा आफ्नै बेग्लै धारणा छ। अब यो म त मूल कुरो त अब म कम्युनिस्टहरू भनेको ब्यालेटबाट आउने नै होइन, सत्ता क्याप्चर गरेरै आफ्नो विकास गर्ने हो।
हजुर।
अब ब्यालेटमा यो जाल झेलको राजनीतिमा उहाँहरू कतै न कतै फसिनु भयो कि जस्तो लाग्छ र अब केही पनि हुनेवाला छ जस्तो म चाहिँ लाग्दैन।
तपाईँले दिएको भोट दिइसकेर अहिलेसम्म पटक पटक लागेको भोट लगाइराख्दाखेरि अहिले तपाईँको दिमागलाई कतै वास गर्नुपर्ने र तपाईँको औँलामा सिलौताले हान्नुपर्ने जस्तो लाग्छ कि लाग्दैन?
होइन, यो त अब सबैलाई नै भएको होला। अब त्यस्तो अब देशमा नेताहरूले राम्रो काम नगरेको देख्दाखेरि मुखै मात्रै नारा, कागजी मात्रै नारा, बाहिर काम नहुँदाखेरि त त्यस्तो त लाग्छ नै, मान्छेलाई रिग्रेट हुन्छ आफूले गरेको काममा। त्यही भएर त्यसमा उहाँहरूलाई हामीले अब साथ दिनु नसकेर चाहिँ हामी चाहिँ अब म चाहिँ निक्लेँ भनौँ न।
अब बुढोपाकाको एउटा उखान छ, टुप्पीभन्दा माथि केस हुँदैन, ब्रिटिसभन्दा पर देश हुँदैन भन्ने एउटा उखान छ दाइ। अब यही तालले हो भने देश रहला कि नरहला भन्ने कुरामा तपाईँलाई कतिको रहन्छ जस्तो लाग्छ दाइ?
अब अब यहाँ अब सामाजिक रूपमा चाहिँ अब तपाईँ हामी एउटा ग्रास लेभलमा बसेको मान्छेले यसो सोच्दा देश त कहाँ नै जान्छ र होइन।
हजुर।
तर अहिले जे होस् मिडियामा छ्यापछ्यापी अब विश्लेषकहरूले विश्लेषण गरेको, उहाँहरूले चाहिँ व्याख्या गरेको अथवा उहाँहरूले चाहिँ अनेक चलखेल भएको कुरा सुन्दा त यो अब देश नरहन पनि सक्छ जस्तो पनि लाग्छ मलाई।
अब तपाईँ यत्तिका उमेर भइसक्यो, भोलि गएर हर्क साम्पाङले जितेर तपाईँलाई 8 घन्टा ढुङ्गा बोकाउनु पर्ने अवस्था आयो भने तपाईँ बोक्नु सक्नुहुन्छ?
अवश्य पनि बोक्नै पर्ने हुन्छ। अब हर्क साम्पाङ आउनु बित्तिकै कसैलाई जबरजस्ती 8 घन्टै ढुङ्गा त नबोकाउनु होला, तर एउटा उमेर समूह हेरेर है। हर्क साम्पाङको ध्याय भनेको चाहिँ कसैलाई ढुङ्गै बोकाउने मात्रै होइन, त्यसरी नबुझौँ। म मेरो बुझाइमा हो श्रम पनि गर्नुपर्छ। अब विद्यार्थीहरूलाई पनि जस्तै 3 दिन मात्रै विद्यालय भन्नुभएको छ, अब हाम्रो बुझाइअनुसार चाहिँ उहाँले चाहिँ तिन दिन अध्ययन गरेको मतलब त्यो प्र्याक्टिकलमा लानुहुने होला भन्ने त्यसरी चाहिँ बुझेको छु होइन।
हजुर हजुर हजुर।
अब त्योभन्दा अर्को व्याख्या के हुन्छ होइन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ दाइ। अहिले हाम्रो कार्यक्रम अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यहाँपछि हामी कार्यक्रम गर्छौँ। 1 नम्बर क्षेत्रका भोट माग्नु पर्दाखेरि माटोलाई भोट माग्दा तपाईँको तरिकाले कसरी मागिदिनुहुन्छ? को उम्मेदवार थाहा छैन र पनि अहिले भरे घोषणा हुन्छ, त्योभन्दा अगाडि भोट मागिदिनुहोस् न, तपाईँले कसरी मागिदिनुहुन्छ?
अब हामीले माग्दाखेरि त अब के, अब समग्र अब को उठ्नुहुन्छ, अब कुनै पनि राजनीतिक दलमा पहिला रहेर होइन, कुनै पनि सङ्घ संस्थामा काम गर्नुभएको अनुभवी भए पनि कुनै खालका चाहिँ चरित्रमा दाग नलागेको त्यस्ता व्यक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ उम्मेदवार दिनुपर्छ, स्वच्छ छवि भएको मान्छेलाई दिनुपर्छ उहाँहरूले। र त्यस बेला अब भोट चाहिँ माग्ने भनेको अब त्यति बेलै सोचौँला, अब यति बेलै भन्ने त कुरो होइन।
यस, तपाईँले त माटोलाई भोट दिनुहुन्छ नि,
हजुर,
लास्टमा तपाईँको नाम पनि भनिदिनुहोस् र भोट पनि दिने वातावरण भनिदिनुहोस्।
म चाहिँ अमरबहादुर राई, म चाहिँ चौडनी नगरपालिका वडा नम्बर 4बाट मेरो बस्छु। जे होस् मैले चाहिँ धेरै साथीहरूलाई अलिकति म ठाडै बोल्ने भएको हुनाले मैले चाहिँ माटोलाई दिन्छु पहिलेदेखि भन्दै आएको, तर कार्यक्रममा चाहिँ उपस्थित कहिले नभएको, आजै मात्रै आउँदैछु है।
अब आज हेर्नुहुन्छ, दिनुहुन्छ, तपाईँको मन त बदलिँदैन नि।
हजुर, होइन म त्यस्तो होइन, मलाई कसैले परिवर्तन लोभ लालच देखाउने भएदेखि म पनि पार्टीको माथि उपल्लो तहमा पुगिहाल्थेँ नि। म त्यस्तो विरोध भएरै म अहिलेसम्म यस्तो ठाउँमा छु।
हस् त, धन्यवाद। फेरि फेरि हामी कुरा गर्छौँ, अहिलेलाई हामी बिदा हुन चाहन्छौँ।
ल हस् त, धन्यवाद।
हस् त, धन्यवाद। दर्शकहरू, यो हेर्न सक्नुहुन्छ बुढोको आवागमन भइसकेको छ र अब हर्क साम्पाङको आवागमन भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकहरू, देख्न सक्नुहुन्छ आजको हुरी, यो हुरीसँग क्रिएट भएको छ दर्शकहरू।
दर्शकहरू हेर्न सक्नुहुन्छ, यो बाटै भरेर अहिले देखाइरहेको छ यो दृश्यहरू। यो सबै नभएर यो पैदल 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 छ, पैदल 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 छ। तर अब फुल लिनु भ्याउँछ कि भ्याउँदैन त्यहाँ चाहिँ कुरो छ है फेरि।